सबैलाई welcome छ है। अब आज चाहिँ मैले यो अब हाम्रो क्लास 12 को एनएबी को कन्फर्म अब यो स्योर क्वेसन नै हो हैन। हाम्रो 5 मार्क्सको लङ क्वेसनमा जुन आउने गर्छ सिम्प्लेक्स मेथडबाट चाहिँ हामीले म्याक्सिमाइजेसन प्रब्लम कसरी सल्भ गर्ने त्यो सिकाउन जाँदैछु है। त्यो भिडियो सुरु गर्नुभन्दा अगाडि मेरो एउटा सानो रिक्वेस्ट है, यो भिडियो चाहिँ प्लिज यो एकदम कुनै पनि पार्ट स्किप नगरिकन सुरुदेखि एन्डसम्म हेरौँ है। किन भन्दा यो सिम्प्लेक्स मेथडमा कुनै त्यस्तो फर्मुलाहरू केही छैन, यहाँ चाहिँ रुल छ अनि धेरै फ्याक्टहरू छ क्या। अब जस्तो तपाईँले पनि यहाँ मैले पढाउने बेलामा सायद टिपेर राख्नुपर्ने कुराहरू धेरै भेट्नुहुन्छ होइन। That's why कुनै पनि पार्ट स्किप नगरिकन ध्यान दिएर चाहिँ हेरौँ होइन। त्यति गऱ्यो भनेदेखि चाहिँ सिम्प्लेक्स मेथड गर्न सक्ने हामी बन्छौँ। प्लस अरू भिडियोहरू कुनै हेर्नुपर्ने आवश्यकता पनि छैन, भिडियो चाहिँ थोरै लामो हुनसक्ला। अब मैले यो खासै यो भिडियोमा केही एडिटिङ पनि गर्दिनँ, एकदमै लाइभ तरिकाले नै यहाँ सल्भ गरेर देखाइदिन्छु होइन। त्यही भएर सबैले एकदम ध्यान दिएर हेरौँ। र अब हेरौँ, अब यो भिडियोमा चाहिँ यदि राम्रो रेस्पोन्स आयो भनेदेखि यो म्याक्सिमाइजेसन प्रब्लम भयो, मैले मिनिमाइजेसन प्रब्लम पनि गर्दिनँ। त्यही भएर च्यानललाई सब्सक्राइब गरौँ होइन, भिडियोलाई लाइक तथा सेयर पनि गरिदिउँ है साथीहरूलाई। ल अब यो सुरु गरौँ है त। अब हाम्रो म्याक्सिमाइज भनेर दिएको छ होइन, z equal to 15x plus 12y भनेर, अनि कन्स्ट्रेन्टहरू दिएको छ यहाँ 2x plus 3y is less than or equal to 21, 3x plus 2y is less than or equal to 24, अनि xy चाहिँ ग्रेटर देन or equal to 0 भन्नाले यो सधैँ पोजिटिभ हुन्छ भन्ने कुरा हो होइन। अब यो कसरी गर्ने भन्दा अब हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ कसो भन्दा यदि सबभन्दा सुरुमा चाहिँ क्वेसन कुन फर्ममा हुनुपर्छ हेर्दै है, म त्यो भनिहाल्छु। हाम्रो म्याक्सिमाइज भनेर यसरी क्वेसन सोधेको छ भने नि तलपट्टि हाम्रो यो क्वेसन चाहिँ यहाँ कसरी आउनुपर्छ यो तलको कन्स्ट्रेन्टहरू चाहिँ भन्दा यो लेस देनकै फर्ममा आउनुपर्छ है। जुन यो लेस देन छ नि होइन, यो लेस देनकै फर्ममा छ हुनुपर्छ। यदि चाहिँ हाम्रो यो चाहिँ ग्रेटर देनको फर्ममा छ भनेदेखि चाहिँ त्यसलाई हामीले चाहिँ अब माइनसले मल्टिप्लाई गरेर हुन्छ कि होइन के गरेर हुन्छ त्यसलाई लेस देनमै कन्भर्ट गरिदिनुपर्छ है। त्यो कुरा चाहिँ क्लियर हुनु पऱ्यो पहिला। अब हामी सल्भ गरौँ है त यसको लागि। अब स्टार्टिङ कसरी गर्छौँ भन्दा नि सबभन्दा पहिला हाम्रो ध्यान चाहिँ कन्स्ट्रेन्टमा हुन्छ ल। यो कन्स्ट्रेन्टमा जुन हाम्रो यो लेस देन इक्वल टु छ नि, लेस देन इक्वल टुलाई चाहिँ हामी इक्वल टुमा कन्भर्ट गर्नुपर्छ क्या। इक्वल टुमा कसरी कन्भर्ट गर्ने भन्दा यो लेस देन इक्वल टु भनेको मिनिङ यो भ्यालु चाहिँ लेस हो, यो भ्यालु चाहिँ ग्रेटर हो भनेको हो नि त होइन। यहाँ पनि त्यही हो, यो भ्यालु लेस हो, यो भ्यालु ग्रेटर हो भनेको। अनि जुन लेस छ नि यो लेस भएको ठाउँमा चाहिँ हामी केही चिज लगेर एड गरिदिन्छौँ क्या होइन। जस्तो मैले यहाँ चाहिँ अब हामी जनरली यसमा चाहिँ मैले आर एड गरिदिन्छु, अनि यो तलपट्टिमा चाहिँ यसमा चाहिँ मैले एस एड गरिदिन्छु, ताकि यतापट्टि त थपेपछि यो चिज त ठुलो हुने भयो नि त अब होइन। ठुलो भएर चाहिँ योसँग हामी चाहिँ इक्वल हुन्छ भन्छौँ है। अनि जुन हामी चिज यो एड गऱ्यौँ नि आर र एस हो, त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा स्ल्याक भेरिएबल्स भन्छौँ है। अब म यो सबै लेख्छु यहाँ, युजिङ स्ल्याक भेरिएबल्स हाम्रो are and S है। आर र एस हामीले यहाँ युज गरेपछि यो आर र एस चाहिँ हामीले बुझ्नुपर्छ कि भन्दा नन नेगेटिभ चिज हो है। किन नन नेगेटिभ चिज नै जोडेपछि न ठुलो हुन्छ होइन, र नेगेटिभ कुरा जोड्यो भने झन् सानो बन्छ, त्यही भएर पनि हो। भनेपछि अब हाम्रो यहाँ हेर्नु त माथि अघि के थियो हाम्रो 2x plus 3y थियो, यसमा मैले चाहिँ अब आर जोडिदिएँ है त। आर जोडेँ, अघि हाम्रो लेस थियो भनेदेखि अब यो चिज के भयो त अब हाम्रो यहाँ इक्वल भयो क्या, अब इक्वल टु 21 भइदियो ल। अनि तल पनि त्यही भयो हाम्रो, अघि हाम्रो 3x plus 2y छ होइन, अनि यसमा चाहिँ मैले एस जोडिदिएँ होइन, अनि अघि लेस देन थियो, अब यो के भयो त यो इक्वल टु भइदियो ल यो है, यसरी इक्वल भइदियो। अनि अब एकचोटि हामी थोरै एनालाइज गरौँ है। यहाँ अब के गरौँ भन्दा अब हामी एकचोटि यो होल सिस्टमलाई एकचोटि हामी रिराइट गर्छौँ है, रिराइट गर्छौँ। रिराइट गर्दाखेरिमा चाहिँ यसो ख्याल गरौँ मैले यहाँ थोरै रफमा। अब हामीसँग यो हाम्रो होल सिस्टममा युज भएको भेरिएबल्सहरू भनेको के के छ हेरौँ है त एकचोटि। एउटा भेरिएबल हाम्रो एक्स छ, अर्को वाइ छ होइन, अनि जस्तो अघि हामीले दुइटा एड गऱ्यौँ नि अहिले, एउटा आर भयो अनि अर्को एस भयो होइन। अनि अर्को भेरिएबल के छ त हाम्रो माथिपट्टि यहाँ माथि क्वेसनमै छ यहाँ हाम्रो म्याक्सिमाइज जेड इक्वल टु भनेको छ नि हो, भनेपछि अर्को भेरिएबल चाहिँ के भयो त हाम्रो यहाँ जेड पनि भयो है। अब भनेपछि हामीले के बुझ्नु पऱ्यो, हाम्रो सिस्टममा भएको भेरिएबलहरू के के छ, एक्स why R S अनि जेड छ है त। भनेपछि अब हामी त्यही तरिकाले लेखौँ है त। अब यो माथिलाई त्यही माथिको इक्वेसन हो, हामी जस्ट यसलाई स्ट्यान्डर्ड फर्ममा रिराइट गर्ने हो, रिराइट गरौँ है त। जस्तो सबभन्दा फर्स्टको हाम्रो के थियो हाम्रो यहाँ 2x है, 2x plus के त हाम्रो यहाँ 3y plus अब अर्को आर भनेपछि त 1r भयो होइन, किन आर छ, प्लस यसमा एस छैन नि त, एस नभएको हुनाले 0s लेखिदियौँ है, प्लस फेरि जेड पनि चाहियो हामीलाई, यसमा जेड पनि छैन त्यही भएर 0z लेखिदियौँ, अनि इक्वल टु 21 गरिदियौँ है त, 21 भयो। अनि सिमिलरली तलको पनि त्यही गरौँ, तलको चाहिँ हाम्रो के भयो त 3x छ होइन, प्लस के छ हाम्रो यहाँ 2y छ, यसमा आर छैन है, फेरि आर नभएको हुनाले 0r लेखिदियौँ, अन्त एस छ नि त, त्यो एस भएको हुनाले 1s लेखिदियौँ, यसमा जेड छैन त्यही भएर के लेखौँ 0z लेखिदियौँ, अनि इक्वल टु यतापट्टि के छ त हाम्रो 24 छ ल।
अनि हाम्रो जुन म्याक्सिमाइज गर भनेको जुन छ नि हाम्रो इक्वेसन नै भनौँ न यो पनि हैन, यसलाई पनि लेख्नुपर्छ। खास यो भनेको चाहिँ हाम्रो के हो त, यो अब्जेक्टिभ फङ्सन हो हैन। यसलाई चाहिँ हामीले सधैँ नै के गर्ने, एउटा कुरा लेखौँ, यसलाई सधैँ लास्टमा लेख्नु ल, लास्टमा लेखौँ। अब हाम्रो यहाँ हेरौँ है, z equal to 15x plus 12y छ। अब यो हाम्रो यसो गर्छौँ हामी, यो राइट साइडको चाहिँ सबैलाई यता लेफ्ट साइड ल्याउँछौँ क्या। लेफ्ट साइडमा ल्याएपछि के भयो, -15x अनि के त -12y अनि plus z equal to 0 भयो हैन, यो भयो। भनेपछि अब त्यही गरौँ हामी यहाँ, त्यही कुरा लेखौँ। हाम्रो के आएको थियो अरे -15x अनि के थियो हाम्रो -12y -12y plus z भनेको छ। जेड भनेपछि यहाँ त आर पनि छैन हाम्रो, भनेपछि 0 आर भयो, एसको ठाउँमा पनि 0 एस भयो, प्लस अब जेड छ त्यहाँ, त्यही भएर त्यहाँ के भयो हाम्रो 1 जेड भयो, इक्वल टु राइट ह्यान्ड साइडमा गएको छ त हाम्रो 0 छ है त। ल पछि हामीले माथिकै इक्वेसन हो त्यसलाई एकचोटि रिराइट गरौँ स्ट्यान्डर्ड फर्ममा। ल त्यति गरेपछि अब हामीलाई के सजिलो हुन्छ भन्दा, किन हाम्रो सिम्प्लेक्स मेथडमा त हामी टेबलहरू बनाउनुपर्छ, टेबल बनाउन एकदमै इजी हुन्छ ल है। अब त्यो अब हामी सुरु गरौँ ल। अब चाहिँ यहाँ अब टेबल काम सुरु गर्छौँ हामी। ल अब इनिसियल सिम्प्लेक्स टेबल भन्छौँ है हामीले, सबभन्दा सुरुको टेबललाई चाहिँ हामी इनिसियल सिम्प्लेक्स टेबल भन्छौँ है त। अब टेबलको फर्मेट कस्तो हुन्छ एकदमै ध्यान दिएर हेरौँ है। यो टेबलको फर्मेट चाहिँ कस्तो हुन्छ भन्दा सबभन्दा पहिला याद गर्नुपर्छ है, यो चाहिँ अब सबभन्दा फर्स्टमा हाम्रो बेसिक भेरिएबल्स भन्ने हुन्छ लेख्ने, अनि त्यो पछि हाम्रो अहिले भेरिएबल के के थियो अरे मैले भनेको, एउटा एक्स छ हाम्रो, एउटा वाइ छ, अर्को आर छ, अर्को एस छ, अनि अर्को हाम्रो जेड छ है त, यो जेड छ। अनि यतापट्टि हामीसँग राइट ह्यान्ड साइडमा पनि केही नम्बरहरू छ नि त, त्यही भएर त्यसलाई हामी आरएचएस भनेर लेख्छौँ ल, यतापट्टि आरएचएस लेख्छौँ। अनि यतापट्टि रेसियो भन्ने कुरा पनि एउटा कुरा एड गरौँ, यो भनेको के हो भन्ने कुरा अलिक एकछिनमा थाहा हुन्छ है त। ल अब हामी यो टेबलको फर्मेट त यस्तो भयो होइन, यो अलिकति लाइनहरू बाङ्गो भइरहेछ, मिलाएर हेरौँ होइन। टेबलको फर्मेट आरएसजेड होइन, हाम्रो यो अब टेबल फर्मेट यो भयो। अब यसमा हामी भ्यालुहरू फिल गर्छौँ ल है। अब भ्यालु फिल गर्दा सबभन्दा पहिला बेसिक भेरिएबल्सबाट स्टार्ट गर्नु पऱ्यो होइन। अब बेसिक भेरिएबल्सबाट स्टार्ट गर्दा नि बेसिक भेरिएबल्समा के हाल्ने भन्दा यसमा टेन्सन नमान्ने, ठ्याक्क त्यो जुन हाम्रो युज भएको स्ल्याक भेरिएबल्स भनेको थियो नि हाम्रो, के के थियो, एउटा आर थियो, एउटा एस थियो, यसलाई राखिदिने। यो चाहिँ अलवेज यही हो है, सुरुमा यो राख्ने, आर र एस राख्ने। अनि अब एक्स भनेको त अब यहाँ माथि हेरौँ न ल, अब यो माथि यो तिनवटा इक्वेसन हेरौँ सर र यसको कोफिसियन्टहरू हाल्दो ल, 2 3 अनि के छ यतापट्टि -15 छ है, 2 छ 3 छ अनि यतापट्टि के छ त -15 छ। अनि वाइको के छ त हाम्रो 3 2 अनि के छ त -12 छ है। अनि आरकोमा के छ त हाम्रो यहाँ हेरौँ होइन, 1 0 0 छ भनेपछि 1 0 0 भयो। अनि एसमा के छ त 0 1 0 भयो। अनि जेडमा के छ हाम्रो 0 0 1 भयो है। अनि आरएचएस भनेको राइट साइड क्या, यो 21 24 अनि 0 छ होइन, 21 24 अनि के छ त हाम्रो यहाँ 0 छ ल। ल भनेपछि हाम्रो टेबलको फर्मेट चाहिँ यही हो ल है, सिम्प्लेक्स टेबलको फर्मेट चाहिँ एक्ज्याक्टली यही हो है। यो अलिकति अब लाइन चाहिँ गडबड छ है, अब यो पहिला एकदम लाइभ गरेँ, यहाँ खासै कुनै त्यो एक्स्ट्रा मैले टुलहरू युज पनि गरेको छैन। अनि हाम्रो यो तलपट्टिको चाहिँ यसलाई चाहिँ छुट्याइराख्यौँ है, किन यो अब्जेक्टिभ फङ्सनलाई हामीले तल लेख्यौँ नि है, यसलाई चाहिँ छुट्याइदिएर राखौँ किन यो अलिक स्पेसल छ, यसको किन स्पेसल छ अहिले म एकछिनमा भन्छु, याद गरौँ है। हाम्रो लास्टको चिज चाहिँ के हो, यो चाहिँ अब्जेक्टिभ, हाम्रो अब्जेक्टिभ फङ्सन चाहिँ यहाँ भयो ल। ल अब यहाँ हामी हेरौँ त अब गर्ने के हो त खास सिम्प्लेक्स मेथडमा म त्यो भन्छु है त। हाम्रो यो ध्यान भनेको सधैँ यो अब्जेक्टिभ रोमा हुनु पऱ्यो क्या, यो रोमा हुनु पऱ्यो। यसको चाहिँ हाम्रो के हुनु भन्दा यी सबै इन्ट्रीहरू चाहिँ हाम्रो के हुनुपर्छ त भन्दा हाम्रो मेन टार्गेट भनेको यो सबैलाई नन नेगेटिभ बनाउने हो क्या, भन्नाले त्यहाँ नेगेटिभ आउनु हुँदैन भन्ने कुरा हो है। अब हाम्रो नेगेटिभ त छ अलरेडी, किन -15 पनि छ -12 पनि छ भनेपछि त अब हाम्रो काम यहाँ गर्नुपर्ने छ है भन्ने कुरा बुझ्यो है। अब के गर्नु पर्यो भन्दा सबभन्दा पहिले चाहिँ यो यसको नेगेटिभ मध्येको नि मोस्ट नेगेटिभ एलिमेन्ट के छ हाम्रो, most negative element in the last row, in the last row हाम्रो लास्ट रोको मोस्ट नेगेटिभ एलिमेन्ट के छ त -15 छ है, ठिक छ नि। भनेपछि त अब हामीले के बुझ्नु पर्यो भन्दा अब -15 को सिधा यो माथि छ नि हाम्रो, यो मैले थोरै सेडै गरेँ यो एउटा होल कोलमलाई है हो, भनेपछि यो होल कोलमलाई चाहिँ हामी के भन्छौँ अब पिभट कोलम भन्छौँ ल है, त्यो भनेको पिभट कोलम भयो। अब खास लेखिरहनु पर्दैन हामीले धेरै। अब यहाँ के गर्दा हाम्रो एउटा मेन कुरा के छ भन्दा एउटा पिभट एलिमेन्ट पत्ता लगाउनुपर्छ है। त्यो पिभट एलिमेन्ट कसरी पत्ता लगाउने म भन्छु।
जस्तो हाम्रो मोस्ट नेगेटिभ यो -15 भयो, अनि यसको माथिको दुईवटा टर्म छ नि, एउटा 2 छ एउटा 3 छ नि, हो यसले चाहिँ यसको करेस्पोन्डिङ आरएचएसलाई डिभाइड गर्ने क्या, करेस्पोन्डिङ आरएचएसलाई। भनेपछि 2ले चाहिँ यसको आरएचएसमा के छ यहाँ 12 21 छ, सरी, भनेपछि 21लाई डिभाइड गर्नु पऱ्यो, 21/2 गरिदिउँ है। अब हाम्रो 21/2 गर्दाखेरिमा कति आइदियो त्यो 2 10 जा 20, 10.5 आइदियो है, यो 10.5 आइदियो। अनि यसको 3को करेस्पोन्डिङ के छ यतापट्टि 24 छ है, भनेपछि 24लाई चाहिँ हामीले केले डिभाइड गरौँ त 3ले डिभाइड गरौँ। त्यो गर्दाखेरिमा कति आइदियो त हाम्रो 8 आइदियो। ल हेरौँ, भनेपछि रेसियो यसरी निकाल्ने रहेछ क्या, यो मोस्ट नेगेटिभ होइन, यो मोस्ट नेगेटिभको चाहिँ माथिले चाहिँ यसले के भन्दा यता यसो करेस्पोन्डिङ आरएचएसलाई डिभाइड गर्ने है। भनेपछि यस्तो आयो। अब यो हामीले रेसियो जुन निकाल्यो नि, एउटा 10.5 आयो अनि अर्को चाहिँ के आयो त 8 आयो। भनेपछि अब यहाँ चाहिँ हामीले के भन्दा यसको मिनिमम रेसियो हेर्नु पऱ्यो क्या, यसको मिनिमम रेसियो हाम्रो के हो त, मिनिमम रेसियो is त एउटा 10.5 एउटा 8 भनेपछि त 8 मिनिमम हो है। सो अब यहाँ आयो हाम्रो मेन कुरा pivot element. Pivot element is, pivot element चाहिँ के भयो त भन्दा हाम्रो केले डिभाइड गर्दाखेरिमा चाहिँ मिनिमम आएको त यो 3ले डिभाइड गर्दा मिनिमम आएको अरे हो, भनेपछि पिभट एलिमेन्ट चाहिँ के भयो त 3 भयो है त। ल जुनले डिभाइड गर्दा चाहिँ यता रेसियो मिनिमम रेसियो आउँछ नि त्यसलाई चाहिँ पिभट भन्ने ल, भनेपछि 3 पिभट भयो, ठिक छ है। अब यो यति भयो। अब यो पछि नेक्स्ट के गर्ने त भन्दा अब हाम्रो मेन टार्गेट म भन्छु ल, हाम्रो सिम्प्लेक्स किन त यदि तपाईँले त्यो रो इक्विभ्यालेन्ट मेथड पढेको छ भने नि हाम्रो के गर्ने भन्दा थाहा छ नि हाम्रो रो इक्विभ्यालेन्ट मेथड नि त्यो अब हामी पिभट एलिमेन्टलाई चाहिँ हामी के बनाउनु भन्दा 1 बनाउने है। अब हाम्रो मेन प्रोसेसै हो। अनि त्यसको सिधा रिमेनिङ एलिमेन्टलाई चाहिँ के बनाउनु त हाम्रो 0 बनाउने ल, हाम्रो यही हो है टार्गेट, मेनै हो, पिभटलाई 1 बनाउने भन्नाले यो 3 छ नि हो, 3लाई अब के बनाउनु पऱ्यो त 1 बनाउनु पऱ्यो, हाम्रो टार्गेट यही हो है त, 3लाई 1 बनाउनु पऱ्यो। भनेपछि 3लाई 1 बनाउनु भनेको एउटै उपाय जुन हामीले चाहिँ अघि मैले भने नि त्यो के अरे रो इक्विभ्यालेन्ट मेथडमा भने जस्तै यो होल रोलाई चाहिँ 3ले डिभाइड गरिदिउँ न, 3ले डिभाइड गरिदियो भने त यो 3लाई 3ले डिभाइड गर्दा 1 भयो कि भएन, भयो। भनेपछि यो रो चाहिँ के हो भन्दा नि फेरि अब यहाँ हेरौँ है, यो माथिकोलाई रो 1 R1 भन्छौँ, यो तलकोलाई रो 2 भन्छौँ, अनि लास्टकोलाई रो 3 भन्छौँ। भनेपछि अब हामीले चाहिँ त्यो पिभटलाई 1 बनाउनुको लागि के गर्नु पऱ्यो त, यो कुन चाहिँ रो हो अरे हाम्रो त्यो भएको हाम्रो यो भएको R2 हो। भनेपछि R2लाई त के गर्नु पऱ्यो, सबै एलिमेन्टलाई चाहिँ 3ले डिभाइड गर्नु पऱ्यो है। भनेपछि यसलाई हामी टेक्निकली चाहिँ यसरी लेख्छौँ ल है। अब हामी एउटा अपरेसन कुन अप्लाई गर्नु पर्यो भन्दा R2मा चाहिँ के गर्नु पऱ्यो त एरो दिन्छौँ 1/3 R2 है। यसको मिनिङ के भन्दा अब R3को सबैलाई चाहिँ R2को सबैलाई चाहिँ 1/3ले मल्टिप्लाई गर अथवा 3ले डिभाइड गर भनेको है। यति भयो। अनि अब फेरि अब हामी टेबल बनाउँछौँ ल है, त्यही सिम्प्लेक्स टेबल नै हामीले कपी गर्नुपर्ने हुन्छ। मैले यसलाई थोरै जुम आउट गर्छु ल यहाँ है, यो किन भन्दा यो माथिको पनि देख्नु हेर्नु पऱ्यो, तलको पनि हेर्नुपर्ने हुन्छ। मैले यति जुम आउट गरेँ है। अब जुम आउट गरेर मैले फेरि यसलाई अब के गरेँ भन्दा हाम्रो R2को चाहिँ सबै एलिमेन्टलाई 3ले डिभाइड गर्नु पऱ्यो भनेपछि अब मैले टेबललाई त फेरि लेख्नै पर्छ है। टेबल मैले यहाँबाट स्टार्ट गरेँ है। अब मैले अलिक सर्टमा बेसिक भेरिएबललाई मैले बिभी लेखेँ, अनि त्यही कुरा हो हाम्रो एक्स वाई है आर अनि एस अनि जेड अनि आरएचएस है। अनि त रेसियो पनि छ, रेसियो पनि लेख्दा लेखौँ है, यसको युज चाहिँ अहिले हुँदैन। ल अब बेसिक भेरिएबललाई चाहिँ अलिक छोडिदिउँ है। अब भनेपछि हाम्रो चेन्ज केमा आएको त R2मा चेन्ज आएको हो भने चाहिँ अरू त एज it is लेखौँ, R1लाई एज it is लेखौँ है। भनेपछि 2 3 1 0 0 21 भयो होइन। अनि यहाँ चाहिँ के भयो त यसलाई सबैलाई 3ले डिभाइड गरेको भनेपछि 3लाई 3ले डिभाइड गर्दा कति भयो त 1 भयो। यता 2 छ, 2लाई 3ले डिभाइड गर्दा 2/3 भयो। अनि त्यो पछि हाम्रो यहाँ के छ 0लाई 3ले डिभाइड गर्दा 0 भयो, 1लाई 3ले डिभाइड गर्दा 1/3 भयो, 0लाई 3ले डिभाइड गर्दा 0 भयो, अनि 24लाई 3ले डिभाइड गर्दा हाम्रो के भयो त 4 भइदियो है। अनि तलपट्टि पनि हाम्रो एज it is यसलाई हामीले छोएकै छैन, त्यही भएर यसलाई एज it राखौँ, -15 भयो, -12 है, 0 0 1 अनि के त फेरि यतापट्टि 0। ल भनेपछि यति भयो है त हाम्रो यहाँ कुरा यति आयो। सर मैले यहाँ थोरै मिस्टेक लेखेँ क्या, यो 24लाई 3ले डिभाइड गर्दा त 8 हुनु पनि मैले 4 लेखिरहेको छु ल, यो 8 हो है, 8 हो है। ल ठिक छ ल अब है सबै कुरो ठिक छ। अब हामी के गरौँ भन्दा नि अब एउटा चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा है, मैले यहाँ भनिहालेँ। अब हाम्रो यहाँ के भन्दा नि एउटा एकदम हामी प्रायः फेरि मिस्टेक गर्छौँ है। हाम्रो यहाँ पिभट एलिमेन्ट हाम्रो 1 बनायो नि होइन, 3लाई 1 बनायो नि, भनेपछि अब यहाँ बेसिक भेरिएबल चेन्ज हुन्छ है त। त्यस्तो 3को माथि के छ त हाम्रो यहाँ एक्स छ नि, हो त्यो एक्स चाहिँ अब यतापट्टि आएर बस्दिन्छ क्या है। यो कुरा एकदमै ख्याल गरौँ है। पिभटको माथि जे छ त्यो चाहिँ यसको यतापट्टि होराइजेन्टली यता लेफ्टपट्टि आएर बस्दिन्छ है। त्यो कुरा चाहिँ हामीले एकदमै ख्याल गरिदिउँ है। अब त्यति गरेपछि अब हाम्रो यहाँ के हुनुभयो भन्दाखेरिमा चाहिँ बेसिक भेरिएबलमा यहाँ चेन्ज भइदियो भन्नाले के त अब यहाँ हाम्रो अघि आरको यहाँ त आर त आरै भयो, यतापट्टि चाहिँ अब हाम्रो के भयो त एक्सको ठाउँमा चाहिँ के आइदियो त अब यहाँ एक्स आइदिन्छ है। ल यति कुरा ख्याल गरौँ। अनि यो रेसियो भन्ने कुराको रेसियोको चाहिँ अलिक काम छैन ल, किन रेसियो चाहिँ हामीले के त पिभट एलिमेन्ट बनाउने बेला मात्रै काम छ, अहिले यसको काम छैन है, यसलाई यतिकै छोडिदिउँ ल। पछि हाम्रो पिभट वान बनाउने काम सिद्धियो क्या, पिभट वान बनाउने काम यहाँ जुन छ नि अघि हाम्रो पिभट वान बनाउने काम सिद्धियो। अब रिमेनिङलाई जिरो भनेको चाहिँ जस्तो पिभटको, जस्तो हाम्रो पिभट भनेको यो वान हो नि त होइन, यो वान यसलाई बनायो, एउटा काम सिद्धियो। भनेपछि यसको तलमाथि छ नि, जस्तो अब यहाँ हेरौँ है त, यहाँ माथिबाट के छ त हाम्रो अब यहाँ टू छ भने चाहिँ टूलाई यसलाई के बनाउनु पऱ्यो अब जिरो, हाम्रो नेक्स्ट टार्गेट जिरो। 15 छ तलपट्टि, यसलाई पनि के बनाउनु पर्यो अब यसलाई जिरो बनाउनु पऱ्यो ल। भनेपछि यो काम भयो। भनेपछि यो माथिको टू बनाउनु पऱ्यो, टूलाई जिरो बनाउनु पऱ्यो, अनि तलको माइनस 15लाई पनि जिरो बनाउनु पऱ्यो। अब कसरी बनाउने भन्दा यही वानलाई युज गरेर क्या, युज वान है, त्यही वानलाई नै युज गर्ने हो, जुन पिभट बनाएको वान छ नि त्यसैलाई युज गरौँ। भनेपछि के गर्नु सक्यो भन्दा नि अब यो टूलाई वान बनाउनु भनेको त यो वानलाई चाहिँ टूले मल्टिप्लाई गरेर यो माथिसँग माइनस गऱ्यो भने चाहिँ जिरो भन्छ नि त होइन। भनेपछि त अब हामीले के गर्नु पऱ्यो भन्दा त्यो आर वानमा चेन्ज आउने भयो, त्यही भएर आर वानमा के भन्दा R one minus two R two गरिदिनु पऱ्यो है, किनभने टूले मल्टिप्लाई गरेर यसमा घटाएपछि त जिरो भयो नि त होइन, त्यो गर्नु पऱ्यो। अनि त्यही तरिकाले माइनस 15लाई पनि जिरो बनाउनुलाई यो वानलाई नै युज गरेर गर्ने हो क्या। अब वानलाई युज गरेर माइनस 15 कसरी जिरो हुन्छ भन्दाखेरिमा चाहिँ यो वानलाई 15ले मल्टिप्लाई गरेर योसँग एड गर्नु पर्ला नि त होइन, प्लस गऱ्यो भनेदेखि त जिरो हुन्छ। भनेपछि हाम्रो यो लास्ट हाम्रो आर थ्री हो, रो थ्रीमा चाहिँ के चेन्ज आउने भयो त रो थ्री प्लस के हुने भयो त 15 रो वान हुने भयो है, यो हुने भयो। भनेपछि अब यो अपरेसन गरौँ अनि फेरि यो टेबललाई लेखौँ है त। अब फेरि कुरा रिपिट गरौँ, बेसिक भेरिएबल्स होइन, अनि हाम्रो एक्स होइन, why, are अनि एस अनि जेड, अनि त्यो पछि हाम्रो के त आरएचएस, यतापट्टि के छ त रेसियो है। मैले टेबलको बोर्डरहरू चाहिँ बनाइनँ है, त्यो अब आफैले बनाउनु होला, किन यो धेरै टाइम लिएर यसमा नर्मली है। अब बेसिक भेरिएबल्स हाम्रो केही भएन, आर र एक्स नै भयो, यहाँ केही भएन है। अब भित्र यहाँ चाहिँ एकदम ध्यान दिउँ है, यसलाई टूले मल्टिप्लाई गरेर यसमा घटाउनु टू माइनस टू गर्दा कति भयो त जिरो होइन, हामीले खोजेकै यही थियो। अनि यसलाई टूले मल्टिप्लाई गर्दा फोर बाई थ्री भयो होइन, फोर बाई थ्री भयो। थ्री माइनस फोर बाई थ्री गर्दा कति भयो त थ्री माइनस फोर बाई थ्री गर्दा हाम्रो फाइभ बाई थ्री आउँछ ल, फाइभ बाई थ्री आउँछ। अनि यसमा पनि यहाँ टूले मल्टिप्लाई गरेर यसमा घटाउने बेलामा कति भयो त यो one minus two into zero भनेको नि वानै भयो। अनि जिरो माइनस हाम्रो यहाँ कति भयो त टूले यसलाई मल्टिप्लाई गर्दा कति भयो त माइनस टू बाई थ्री भयो है। अनि जिरोमा जिरो यहाँ टूले मल्टिप्लाई गरेर घटाउँदा नि के भयो त यो जिरै हुन्छ। अनि आरएचएसमा हेरौँ है, 21 छ, यता 8 छ, 8लाई टूले मल्टिप्लाई गर्दा 16 भयो। अनि 21 माइनस 16 भनेको कति भइदिन्छ त हाम्रो 5 भइदिन्छ सिम्पली है। भनेपछि आर वानमा यो चेन्ज आयो। यहाँ हेरौँ है सिम्पल are one र आर थ्रीमा चेन्ज हो, आर टू त एज it is छ नि त, त्यही भएर आर टूलाई एज it is लेखौँ, वानै लेखौँ, यसलाई टू बाई थ्री होइन, जिरो वान बाई थ्री अनि जिरो अनि फेरि एट भयो ल है। अनि फेरि आर थ्रीमा पनि चेन्ज छ, आर थ्रीमा कसो चेन्ज छ अरे, आर थ्रीमा चाहिँ सरी मैले आर टू लेख्नुपर्ने, आर वान लेखेको छु। यो आर टूमा त 15ले मल्टिप्लाई गरेर यसमा जोडेको छु नि त, भनेपछि 15ले मल्टिप्लाई गरेर यसमा जोड्ने बेलामा कति भयो त यो जिरो होइन, हामीले खोजेकै यही थियो। अनि हाम्रो माइनस टू बाई थ्रीलाई 15ले मल्टिप्लाई गर्दा कति हुन्छ हेरौँ त, फाइभ हुन्छ, भनेपछि सिक्स भयो होइन। अनि माइनस टुवेल्भ र हाम्रो सिक्स गर्दाखेरिमा कति भयो त, यसो कति आउँछ हेरौँ है त, हाम्रो यो भयो भने चाहिँ माइनस टू आइदिएला है यो, किन माइनस टुवेल्भ र यतापट्टि 15 मल्टिप्लाई गर्दा फाइभ भयो 10 हुन्छ है त्यो हिसाबले। अनि यसमा जिरोसँग जिरो गरेर गर्दा हाम्रो जिरै भयो है। अनि यतापट्टि यसलाई चाहिँ हामीले कति मल्टिप्लाई 15 मल्टिप्लाई गरेर गर्दा चाहिँ हाम्रो यो फाइभ आइदिन्छ है। अब यो आफैले क्यालकुलेसन हेरौँ होला, धेरै डिटेल्समा अब हामी जान सक्दैनौँ। अनि वान माइनस फाइभले जिरोसँग मल्टिप्लाई गर्दा त कति भयो जिरो नै भयो, वान माइनस जिरो भनेको वानै भयो। अनि यतापट्टि पनि हेरौँ है, फाइभ यसलाई एटलाई चाहिँ सरी हाम्रो यता मैले जिरो राखिरहेको छु है, जिरो होइन एक्चुअल्ली हाम्रो यतापट्टि जिरो, अनि ठिक छ, ठिक छ, त्यो ठिक छ। अब हाम्रो यहाँ भएको के भन्दा एटलाई चाहिँ हामीले कति मल्टिप्लाई गर्यो, 15ले मल्टिप्लाई गरेको, 15 मल्टिप्लाई गरेर योसँग चाहिँ एड गर्ने बेलामा 15 इन्टु एट भनेको त हाम्रो 120 हुन्छ है, 120 भयो भने चाहिँ ठिक छ, यति नै भयो ल। भन्नाले अब हाम्रो के भन्दा यहाँसम्म आइपुग्दाखेरिमा चाहिँ हाम्रो दुइटै काम भयो है, एउटा पिभटलाई वान बनाउने काम पनि भयो अनि अर्को रिमेनिङलाई चाहिँ जिरो बनाउने काम पनि भयो। यहाँ हेरौँ न होइन, जस्तो पिभटलाई वान बनाइयो, रिमेनिङलाई जिरो पनि बनाइयो नि त। भनेपछि यो गर्नु भनेको चाहिँ वान साइकल कम्प्लिट भयो क्या, वान साइकल कम्प्लिट भयो है। भनेपछि सिम्प्लेक्सको एक साइकल कम्प्लिट भयो। अब यदि एक साइकल सिधाएपछि चाहिँ अब हामीले फेरि यो लास्ट रोमा हेर्ने कि हाम्रो ध्यान त यहीँ हुनुपर्छ नि सधैँ।
अब यहाँ हामीले हेर्दाखेरिमा चाहिँ के त अब अहिले हामीले खोजेको त सबै नन नेगेटिभ हुनुपर्छ भनेर भनेको थिएँ नि मैले सुरुमा होइन, सबै नन नेगेटिभ आयो त आएन। यो एउटा चिजले फेरि धोका दियो नि हामीलाई, यो -2 किन एउटा नेगेटिभ आयो है। भनेपछि त अब हामीले फेरि अघि गरेको प्रोसेसलाई फेरि अब एकचोटि रिपिट गर्नुपर्छ है त। है कसो रिपिट भन्दाखेरिमा चाहिँ अब यस्तो गर्नु पऱ्यो। फेरि अब यहाँ हाम्रो के भन्दा -2 is the most negative है, is the most negative entry, most negative in the last row. हाम्रो लास्ट रोको मोस्ट नेगेटिभ भनेको चाहिँ यो भयो है -2 होइन। अनि अघि गरेकै कुरा रिपिट गर्नु पऱ्यो ल। अब चाहिँ के गर्नु भन्दा फेरि यसले चाहिँ हाम्रो करेस्पोन्डिङ आरएचएसलाई डिभाइड गर्नु पऱ्यो क्या। भन्नाले यो 5/3ले केलाई डिभाइड गर्नु पऱ्यो, 5लाई गर्नु पऱ्यो। अब 5/3ले 5लाई डिभाइड गर्दा कति आउँछ त हाम्रो डिभाइड गर्दा भनेको 5 आउँछ है। अनि फेरि अब यहाँ के त 2/3ले पनि यसको करेस्पोन्डिङ 8लाई डिभाइड गर्नु पऱ्यो। 2/3ले चाहिँ यसको करेस्पोन्डिङ 8लाई डिभाइड गर्ने बेलामा हाम्रो कति आइदिन्छ भन्दा 6 आइदिन्छ होइन। यो क्लियर भयो है, यो 6 नै आइदिन्छ भनेपछि यो भयो। अनि अब हेरौँ है त, यो गर्दाखेरिमा के देखियो भन्दा नि फेरि अब यहाँ हाम्रो चाहिँ के भयो भन्दा रेसियो, मिनिमम रेसियो खोज्नु पऱ्यो हाम्रो होइन, मिनिमम रेसियो। अब हाम्रो मिनिमम रेसियो भनेको कति भयो त is 5 होइन, मिनिमम रेसियो is 5 भनेपछि हाम्रो त के भयो भन्दा त पिभट एलिमेन्ट is, हाम्रो पिभट एलिमेन्ट कुन भयो त भन्दा यसमा चाहिँ फेरि अगेन 5/3 भइदियो, किन 5/3ले डिभाइड गर्दाखेरि मिनिमम आयो नि त होइन। भनेपछि पिभट एलिमेन्ट कति भयो त हाम्रो 5/3, ठिक छ, 5/3 भइदियो। भनेपछि अब हाम्रो काम के त 5/3लाई के बनाउनु पऱ्यो, 1 बनाउनु पऱ्यो होइन। अब 5/3लाई चाहिँ 1 बनाउने उपाय भनेको त त्यही हो नि होइन। यो हाम्रो कुन रोमा छ अरे हाम्रो, बाई the way यो हाम्रो R1मा छ है, 5/3 R1मा छ। भन्दै R1लाई ट्रान्सफर्म गरिदिनु पऱ्यो। R1लाई कसरी ट्रान्सफर्म गर्नु पऱ्यो भनेर भन्दाखेरिमा चाहिँ हामीले के गर्नु पऱ्यो, 5/3लाई चाहिँ 1 बनाउनु भनेको त 3/5ले मल्टिप्लाई गर्दा 3/5 R1 गरिदिउँ होइन, 3/5 R1 गरिदिउँ। अनि फेरि एकचोटि अब टेबल बनाउँ है त। भनेपछि बेसिक भेरिएबल्स बिभी होइन, एक्स why R S अनि जेड है, त्यो पछि आरएचएस अनि फेरि के त यतापट्टि रेसियो है त, यो भयो। भनेपछि R1मा हामीले के गर्यो त सबैलाई 3/5ले मल्टिप्लाई गरौँ है। भनेपछि अब हाम्रो यहाँ के हुनुभयो त 3/5ले मल्टिप्लाई गर्ने बेलामा यतापट्टि 0 त 0 हुन्छ होइन। अब 5/3ले 3/5 गर्दा 1 भयो, अनि हाम्रो 1 थियो, यो 1को ठाउँमा कति आयो त हाम्रो अब यहाँ 3/5 आइदियो होइन। अनि एसको ठाउँमा हाम्रो यहाँ सरी त -2/3 थियो, -2/3 कति भयो त यो 3/5ले मल्टिप्लाई गर्दा -2/5 भइदियो। अनि 0 त हाम्रो 0 भयो। अनि आरएचएसमा हाम्रो 5 थियो है, आरएचएसमा हाम्रो जुन यो 5 थियो यसलाई चाहिँ हामीले कतिले मल्टिप्लाई गऱ्यौँ त 5/3ले मल्टिप्लाई गऱ्यौँ, सरी 3/5ले मल्टिप्लाई गऱ्यौँ होइन। 3/5ले मल्टिप्लाई गर्दा कति भयो त हाम्रो यो 3 भइदियो होइन, यो 3 भइदियो। अनि हाम्रो R2 है, अनि हाम्रो R2 त एज it is छ, ठिक छ। R2लाई हामीले केही चलाएको छैन, त्यही भएर R2मा चाहिँ के हुनुभयो त हाम्रो R2मा के थियो 1 होइन, यतापट्टि हाम्रो 2/3 अनि 0, अनि के त हाम्रो यहाँ यतापट्टि 0 अनि 1/3 0, सरी एकछिन यहाँ मिस्टेक भयो। ओके ल अब यो ठिक छ। अब हाम्रो यहाँ के गर्यो भन्दा R1मा चाहिँ चेन्ज ल्याइयो होइन, R1मा यहाँ चाहिँ चेन्ज ल्याइयो, यसलाई किन 3/5ले मल्टिप्लाई गर्यो। अनि अरू यो दुइटा भनेको त एज it is मैले लेखेँ, माथिको जस्तो जस्तै लेखेँ है। अनि फेरि अहिले एउटा एकदम ध्यान दिनुपर्ने कुरा के भन्दा हामीले चाहिँ अहिले के गर्यो भन्दा यो पिभट हो नि होइन, यसलाई 1 बनायो है। भनेपछि अघि मैले भनेको थिएँ जब पिभटलाई 1 बनाइन्छ तब बेसिक भेरिएबल चेन्ज गर्नुपर्छ है। जस्तै यसको माथि बेसिक भेरिएबलको चाहिँ यहाँ वाइ छ भने त्यो वाइ चाहिँ अब यतापट्टि आउनुपर्छ क्या, यता बेसिक भेरिएबलमा। भनेपछि अब यहाँ यो यतापट्टि बेसिक भेरिएबलमा यहाँ वाइ आयो, अनि तलपट्टि चाहिँ अब हाम्रो यहाँ के छ भन्दा यतापट्टि चाहिँ एक्सको एक्सै छ एज it is है, यसलाई कुनै चेन्ज हुँदैन, यहाँ केही हाम्रो बनाउनु पर्ने कुरा छैन ल। भनेपछि यति भयो ल। भनेपछि अब हामीले यो स्टेपसम्म आइपुग्दा के गर्यौँ भन्दाखेरिमा चाहिँ पिभटलाई 1 बनायो क्या। अब हाम्रो नेक्स्ट काम भनेको पिभटको रिमेनिङलाई 0 बनाउनु पऱ्यो है। अब मैले फेरि अलिकति थोरै जुम इन गर्छु ल यसो, अब चाहिँ थोरै जुम इन गरेर हेरौँ। अब यो पिभटलाई चाहिँ हामीले 1 भनेपछि रिमेनिङलाई 0 भन्नाले रिमेनिङ 0 भनेको अब हाम्रो के त 2/3, 2/3लाई पनि 0 बनाउनु पऱ्यो अनि -2लाई पनि 0 बनाउनु पऱ्यो। केलाई युज गर्दा भन्दा यो माथिकै 1लाई युज गरेर ल। भन्छ यसको लागि अब के गर्नु पऱ्यो भन्दा सिम्पल, अब जस्तो यो 2/3लाई चाहिँ 0 बनाउनु, यो 1लाई त के त यसलाई 2/3ले मल्टिप्लाई गरेर यसो माइनस गर्नु पऱ्यो। भन्नाले यहाँ R2मा कस्तो खालको चेन्ज ल्याइदिनु पऱ्यो त सेकेन्ड रोमा R2 minus 2/3 R1 होइन, यति गरिदिनु पऱ्यो। अनि हाम्रो यो लास्टमा हाम्रो यो -2 र 0 बनाउँदा के हुन्छ त यो माथिलाई 2ले मल्टिप्लाई गरेर यसमा एड गर्नु पऱ्यो। भन्नाले R3मा कस्तो चेन्ज ल्याउनु पऱ्यो त R3 plus 2R1 गरिदिनु पऱ्यो होइन, यति गर्नु पऱ्यो। ल ल अब यति भएपछि अब हामी चाहिँ फेरि अब टेबल बनाउँ होइन, यो टेबल त बनाइरहनुपर्छ। Basic variables x y r s z अनि आरएचएस अनि फेरि यतापट्टि रेसियो है त। ल भनेपछि अब हाम्रो बेसिक भेरिएबल यहाँ के छ, हाम्रो वाई र एक्स नै छ, नो चेन्ज here है। अनि यतापट्टि चाहिँ हाम्रो के भयो त भन्दा हाम्रो आर वानमा पनि कुनै चेन्ज छैन, त्यही भएर आर वानलाई एज it is लेख्छौँ हामी 0 1 होइन 3/5 अनि -2/5 अनि जेडमा हाम्रो के त यहाँ 0 नै छ, आरएचएस के छ हाम्रो 3 छ है। अब यहाँ चाहिँ अलिकति केयर गरौँ है, यहाँ चाहिँ हामीले के गरेका छौँ रे भन्दाखेरिमा चाहिँ माथिकोलाई चाहिँ 2/3ले मल्टिप्लाई गरेर यसमा माइनस गरेका छौँ है। भनेपछि वानलाई जिरोलाई 2/3ले मल्टिप्लाई गरेर वानसँग माइनस गर्दा कति हुन्छ, यो वानै हुन्छ। अनि यहाँ 2/3ले माथिलाई 2/3 मल्टिप्लाई गरेर यसमा घटाउनु बेला कति भयो त हाम्रो यो 0 भयो होइन। अनि यसलाई 2/3ले मल्टिप्लाई गरेर 2/3ले मल्टिप्लाई गर्दा कति भयो यो 1/5 भयो। अनि जिरोसँग यहाँ माइनस गर्दा -1/5 भइदियो है। अनि यसलाई पनि 2/3ले मल्टिप्लाई गर्ने बेलामा कति भयो त हाम्रो यो ओके ल अब यो यसको भ्यालु हामी राखौँ ल, यहाँ जिरोलाई यसलाई 2/3ले मल्टिप्लाई गरेर यसमा गर्ने बेलामा हाम्रो यहाँ हाम्रो जिरो आउँछ। यसलाई 2/3ले मल्टिप्लाई गर्ने बेलामा कति भयो त यो हाम्रो 2/3ले 3 3 काट्यो 6 भयो। अनि 8 - 6 भनेको कति आयो त भन्दा हाम्रो 8 - 2 भनेको कति भयो त यहाँ हाम्रो यो 6 भइदिन्छ ल, यति भयो है। अनि सिमिलरली तलपट्टि पनि अब हाम्रो यहाँ के गरौँ त भन्दाखेरिमा चाहिँ यहाँ के गरेको छ हामीले 2ले मल्टिप्लाई गरेर यसमा जोडेको छौँ है। भनेपछि जिरोलाई 2ले मल्टिप्लाई गरेर यसमा जोड्ने बेलामा कति भयो त 0 नै भयो। अनि यसलाई पनि यसलाई 2ले मल्टिप्लाई गरेर यसमा जोड्ने बेलामा हाम्रो 0 भयो, किन हामीले खोजेको यही हो। अनि 3/5ले 2ले मल्टिप्लाई गरेर योसँग जोड्ने बेलामा कति भयो त भन्दा हाम्रो 6/5 होइन, यहाँ 6/5 भइदियो है। अनि यतापट्टि चाहिँ हाम्रो 2/5ले मल्टिप्लाई गरेर यसमा जोड्ने बेलामा यसमा कतिबाट आयो त भन्दा यसमा हाम्रो 21/5 है। त्यो यसो सिम्प्लिफिकेसनहरू हेरौँ। अनि यतापट्टि हाम्रो 2ले मल्टिप्लाई गरेर यो 1सँग जोड्ने बेलामा 0 र 2ले मल्टिप्लाई गरेर जोड्ने यो हाम्रो कति भयो त 1 भयो। अनि 3लाई 2ले मल्टिप्लाई गऱ्यौँ 6 भयो। अनि 120सँग जोड्दा कति भयो त हाम्रो यो 126 भइदियो ल है। अनि अहिलेको यो हाम्रो यो ठाउँ चाहिँ मैले छोडेको थिएँ, यहाँ 3/5 आउँछ ल, यहाँ सिम्प्लिफाई गरेर हेर्दा यति देखिने रहेछ है। ल भनेपछि हामी अब यहाँसम्म पुग्यौँ है त, ठिक छ। भनेपछि अब फेरि हाम्रो सिम्प्लेक्सको अर्को साइकल कम्प्लिट भयो क्या है, एउटा साइकल कम्प्लिट भयो। यो चाहिँ सेकेन्ड साइकल, अहिले फर्स्ट साइकल सिद्धियो, सेकेन्ड साइकल कम्प्लिट भयो क्या है। सेकेन्ड साइकल कम्प्लिट भयो किन त हामीले त पिभोटलाई 1 बनायौँ होइन, यहाँ हेरौँ न पिभोट 1 भयो अनि बाँकी रिमेनिङ 0 भयो कि भएन, भयो है, तलमाथिको रिमेनिङ 0 भयो। अनि मैले भने एक साइकल सिधै सधैँ हामीले के गर्ने भन्दा लास्ट रो हेर्ने क्या, यसमा चाहिँ हाम्रो सबै नन नेगेटिभ आयो कि आएन अथवा पोजिटिभ आयो कि आएन हेरौँ त। ल फाइनल हेरौँ त ल, सबै पोजिटिभ अथवा नेगेटिभ त छैन नि, अब 0 पनि नेगेटिभ होइन, यो 0 नेगेटिभ होइन, 6/5 21/5 1 126 भनेपछि त सबै रो हाम्रो के आयो त भन्दा नन नेगेटिभ आयो है। यो कुरा लेख्नै पर्छ ल। All the entries in the last row are non negative है। अब अहिले आएर चाहिँ के भयो त नन नेगेटिभ भयो। यसको मिनिङ के भन्दा we have got optimal solution है त। अब ल भन्नाले हाम्रो म्याक्सिमम भ्यालु निकाल्नु भनेको त्यो कुरा हामीले पायौँ क्या है। अब त्यो के हो त भन्ने कुरा त पत्ता लगाउनु पऱ्यो नि त। अब यहाँ एकछिन ध्यान दिएर हेरौँ ल, मैले अर्को डिफ्रेन्ट कलरमा देखाउनु खोज्छु। अब त्यो अप्टिमल सोल्युसन चाहिँ के हो भन्दाखेरिमा चाहिँ हामीले आरएचएसमा ध्यान दियौँ है। म सबै कुरा आरएचएसको तलपट्टि जुन छ नि 126 आयो नि हो, भनेपछि यही हो हाम्रो म्याक्स भ्यालु भनेको यही हो। देयरफर म्याक्स भ्यालु is कति भयो त 126 ल, 126 भयो। अनि यो म्याक्स भ्यालु अफ जेड हो होइन, जेडको भ्यालु यति आयो। अनि एट जस्तो एक्स र वाइको भ्यालु कति हुँदा भन्ने हुन्छ नि त, एक्स इक्वल टु कति हुँदा अनि why equal to कति हुँदा भन्ने कुरा चाहिँ यसरी थाहा हुन्छ ल। अब यसको लागि चाहिँ यहाँ हामी यताबाट हेर्छौँ ल। जस्तो हाम्रो यहाँ एक्स छ नि, एक्सको सिधा हाम्रो आरएचएसमा यहाँ के छ त हाम्रो यहाँ 6 छ, भनेपछि एट एक्सको भ्यालु कति हुँदा त 6 हुँदा भयो। अनि अब वाइको भ्यालु चाहिँ कति हुँदा भनेर भन्दाखेरि चाहिँ वाइको भ्यालु सिधा हाम्रो यताबाट कति छ त हाम्रो यहाँ 3 छ, भनेपछि एट why equal कति भयो त 3 भयो ल। ल भनेपछि हाम्रो फाइनल एन्सर यो रहेछ, म्याक्स भ्यालु कति भयो त 126 भयो एट एक्स इक्वल टु 6 अनि अर्को वाइको भ्यालु 3 हुने बेलामा ल। भनेपछि फाइनली हामीले सोल्युसन निकाल्यौँ। अब यदि प्रब्लम गर्दा पनि अझ केही कुराहरू जान्नुपर्ने छ है, जस्तो मैले जस्तो भनिदिइहाल्छु। यदि भनौँ न सपोज हाम्रो यहाँ वाइ नआइकन यदि आर नै आएर चाहिँ हाम्रो यदि एन्सर आएको थियो भनेदेखि के गर्ने त त्यो बेलामा आरको भ्यालु त हामीले लेख्न मिलेन होइन। जस्तो ल यस्तो केसमा त हाम्रो एक्सको भ्यालु कति भयो त हाम्रो 6 भयो भनेदेखि अब वाइको भ्यालु चाहिँ कति त भन्दा यहाँ त वाइ देखिएको छैन नि त बेसिक भ्यालुमा, भनेपछि why basic भेरिएबलमा देखेन भने त वाइको भ्यालु जिरो भनेर बुझिदिनु पऱ्यो ल। कुनै कुनै केसमा त्यस्तो पनि हुन्छ क्या, जुन चिज देखेन नि, जस्तै एक्स देख्यो वाइ देखेन नि, एक्स भ्यालु त आइहाल्यो, वाइ देखेन त वाइको भ्यालु जिरो भयो। अथवा कहिलेकाहीँ वाइ देखेला एक्स देखेन भनेदेखि अब जुन देखेन त्यसको भ्यालु जिरो है। त्यो कुरा एकदमै ख्याल गरौँ है। अब हामीले यसरी सिम्प्लेक्स मेथड सल्भ गऱ्यौँ, अलिकति बेसी टाइम त लाग्यो। प्लस एउटा मैले अर्को एउटा मेन कुरा यहाँ एड गर्न चाहेँ के भन्दा पिभट एलिमेन्ट भनेको चाहिँ सधैँ नै एलिमेन्ट is यो सधैँ के हुनुपर्छ, पोजिटिभ एलिमेन्ट मात्रै लिनुपर्छ है हामीले। जस्तो कहिलेकाहीँ डिभाइड गर्दा होइन, जस्तो मैले भनौँ न अघि हामीले यहाँ डिभाइड सुरुमा पनि डिभाइड गरेर हेरौँ होइन, के त हामीले यहाँ डिभाइड गर्ने बेलामा चाहिँ एकचोटि हामीले टूले डिभाइड गऱ्यौँ, एकचोटि थ्रीले डिभाइड गऱ्यौँ होइन। यदि माइनस टू भनेर कुनै आएको थियो भनेदेखि चाहिँ यो नेगेटिभ एलिमेन्ट चाहिँ कहिले पनि पिभट हुनै सक्दैन क्या, अर्को थ्रीलाई पिभट बनाइदिइहाल्ने है, त्यसलाई मानिदिइहाल्ने, अथवा माइनस थ्री थियो भनेदेखि टूलाई पिभट मानिदिने है। यस्तो कुराहरू छ। अब यो लगभग धेरै कुराहरू त भयो होइन यति हुँदाखेरि। अब एउटा मिनिमाइज प्रब्लम चाहिँ मैले सिकाउनु बाँकी छ, अब त्यो चाहिँ हेरौँला। अब यो भिडियोमा कस्तो रेस्पोन्स आउँछ त्यो अनुसारले मैले मिनिमाइज प्रब्लमवाला पनि यहाँ यसरी नै लाइभ तरिकाले सल्भ गरिदिनेछु। अब लाइभली सल्भ गर्नु अलिकति थोरै टाइम त लाग्यो हाम्रो होइन, तर यो भए पनि सायद अब बुझ्नलाई चाहिँ त्यति गाह्रो भएन होला। त्यही पनि केही प्रब्लम छ भने कमेन्ट गरौँ प्लिज है, अनि भिडियो लाइक गरौँ, च्यानल सब्सक्राइब गरौँ है यस्तै म्याथ्सको भिडियोको लागि भनेर। Thanks for watching, see you in the next video.